नेपाली ढाका टोपी दिवस भन्ने थाहा पाएपछि छोरी आफ्नो बुवाको दराजमा जान्छे। दराजको छेउमा गएर उसले ढोका खोल्न थाल्छे ढाका टोपी खोल्नको लागि। अनि छेउबाट उसको बाबुले देख्छन् र गाली गर्छन्, होइन तैँले त्यहाँ के गर्न आएको? छोरीले भन्छन्, बाबा बाबा आज त ढाका टोपी दिवस रे नि, एउटा सेल्फी हानौँ न टोपी लागेर भने। अनि बाबाले झर्केर भन्छन्, थैट, कसले भनेको तिमीलाई? आज त ढाका टोपी त पुरुषले पो लाउने त, महिला त ढाकाको चोली लाउने हो, जाऊ तिम्रो चोली छ ढाकाको, त्यो लाएर बस, तिमीलाई तातो हुन्छ। अनि छोरी ब्रुक ब्रुक रिसाउँदै उफ्रिँदै जान्छ र एउटा कुनामा गएर रुन्छ। थाहा पाउनुभयो त ढाका टोपी कसले लाउनु पर्ने रहेछ। यस्तो नकारात्मक प्रभाव पर्ने गरी ढाका टोपी लगाउने होइन। ढाका टोपी हाम्रो पहिचान हो, त्यसैले सधैँभरि लगाउनुपर्छ र सधैँ नेपालीपनको महसुस दिलाउनुपर्छ। त्यसैले नारीहरूले ढाका टोपी लगाउनै पर्छ भन्ने छैन। नारीहरूले ढाका चोली लगाउने, आफ्नो चाहिँ वेशभूषाहरू लगायो भने आफ्नो संस्कृतिको जागरण हुन्छ। अरूको देखासेखी गर्ने होइन, आफ्नो संस्कृति बचाउनुपर्छ है त।